विद्युत उत्पादन, प्रसारण र वितरणलाई सक्षम, भरपर्दो र सर्वसुलभ गरी विद्युत आपूर्ति गर्न नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम स्थापना भई सञ्चालनमा रहेको प्राधिकरणले विभिन्न आरोह अवरोह पार गर्दै 39औं वर्ष पुरा गरेको छ। प्राधिकरणको 39औं वार्षिक उत्सवको अवसरमा सम्पूर्ण उपभोक्ता लगायत सरोकारवाला सबैमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। संस्थाको कार्यकारीको रूपमा यो मेरो दोस्रो कार्यकाल हो। यो सँगै कार्यकारीको रूपमा म 8औं वर्षको प्रगति विवरण पेश गर्न उपस्थित भएको छु। प्राधिकरणले विगतका वर्ष र गत आर्थिक वर्षमा हासिल गरेका उपलब्धिहरू यसअघि प्रसारण गरिएको डकुमेन्ट्रीमा समेटिएका छन्। 8 वर्षअघि वर्षायाममा समेत दैनिक 8-9 घण्टा र सुक्खायाममा 18 घण्टासम्मको लोड सेडिङ बेहोर्नु परेको कहालीलाग्दो अवस्थाबाट हाल वर्षायाममा देशभित्र खपत गरी बढी भएको विद्युत दैनिक 700 मेगावाटभन्दा बढी निर्यात गर्ने अवस्थामा पुगेका छौँ। 2073 सालको तिहारको लक्ष्मी पूजाको दिनदेखि काठमाडौँ उपत्यकाबाट प्रारम्भ गरिएको लोड सेडिङ अन्त्यको अभियानबाट 2075 वैशाखबाट मुलुकभर लोड सेडिङ अन्त्य गर्न सफल भएका थियौँ। प्राकृतिक र प्राविधिक कारणले यदाकदा केही क्षण बत्ती जाने आउने गरे तापनि हामी गर्वका साथ भन्न सक्छौँ, लोड सेडिङ अब इतिहास भइसकेको छ। त्यति मात्र होइन, वर्षायाममा भारततर्फ विद्युत निर्यात गरी उल्लेख्य विदेशी मुद्रा आर्जन गर्न र व्यापार घाटा कम गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ। हिउँदयाममा अझै केही महिना विद्युत आयात गर्नु परे तापनि आयातको परिमाण क्रमशः घट्दै जानेछ। गत आर्थिक वर्षबाट देशभित्र खपत गरी बढी भएको विद्युत भारतीय बजारमा बिक्री गरी खुद आयातकर्ताबाट खुद निर्यातकर्ता बनेर नेपालले गौरवमय इतिहास बनाइसकेको छ। 8 वर्षअघि करिब 58% घरधुरीमा मात्र पुगेको विद्युत सेवा अहिले करिब करिब 99% भन्दा बढीमा पुगेको छ। सरकारले सञ्चालन गरेको उज्यालो नेपाल अभियानको यो नै सबभन्दा ठुलो सफलता हो। अब छिट्टै मुलुक 100% विद्युतीकरण घोषणा गर्ने अवस्थामा पुगेको छ। विद्युत पुर्याउन विकट बस्तीको खोजी गर्ने गरी सुकुम्बासी, चेपाङ, मुसहर लगायतका विपन्न वर्गहरूलाई निशुल्क मिटरसहितको विद्युत सेवा उपलब्ध गराइएको छ। धार्मिक तथा पर्यटकीय स्थल गोसाइकुण्डमा हिजो मात्रै हामीले बत्ती बालेका छौँ। यो धेरै ठाउँमा हामीले धार्मिक स्थलहरूमा गुम्बा, मठ, मन्दिर, मस्जिद सबैमा बत्ती बाल्ने कार्य हामीले सफलतापूर्वक सम्पन्न गर्दै गएका छौँ। बस्ती, गरिब बस्तीहरू, विकट बस्ती मात्रै होइन, पर्यटकीय र धार्मिक स्थलहरूमा पनि हामीले बत्ती बाल्ने काम सम्पन्न गर्दै गएका छौँ। आफ्नो 29औँ वर्षे यात्रामा प्राधिकरणले वित्तीय रूपमा धेरै उतार चढाव बेहोरेको छ। अधिकांश वर्ष घाटामा चलेको प्राधिकरण सञ्चित घाटा आर्थिक वर्ष 77-78सम्म 27 अरब, अधिकांश वर्ष घाटामा चलेको प्राधिकरणको सञ्चित घाटा आर्थिक वर्ष 67-68सम्म 27 अरब रुपैयाँ पुगेपछि सरकारले अपलेखन गरिदिएको थियो। तर त्यसपछि पनि प्राधिकरणको वित्तीय अवस्थामा सुधार हुन सकेन। सञ्चित घाटा अपलेखन भएको 5 वर्षमा अर्थात् 2072-73सम्ममा सञ्चित घाटा बढेर 34 अरब 31 करोड रुपैयाँ पुगेपछि प्राधिकरणको वित्तीय अवस्था थप कमजोर हुन पुगेको थियो। आर्थिक वर्ष 72-73मा एकै वर्ष 8 अरब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले आर्थिक वर्ष 73-74 मा 1 अरब 50 करोड रुपैयाँ नाफा कमाउँदै नाफाको इतिहास सुरु गरेको थियो। त्यसपछि प्राधिकरणले आफ्नो घाटाको विगतलाई फर्केर हेर्नु परेको छैन। गत आर्थिक वर्षमा 13 अरब 31 करोड नाफा भई सो आर्थिक वर्षसम्ममा सञ्चित नाफा 47 अरब 41 करोड रुपैयाँ पुगेको छ। कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्थामा पुगेको प्राधिकरण अहिले आफूलाई सार्वजनिक संस्थाहरूमध्ये सर्वाधिक आम्दानी, नाफा र सम्पत्ति आर्जन गर्ने संस्थाको रूपमा स्थापित हुन सफल भएको छ। जिम्मेवार व्यक्तिहरूबाटै सार्वजनिक रूपमै प्राधिकरणको नाफा कागजी हो भनिरहे तापनि यसमा कुनै सत्यता छैन। महालेखा परीक्षक जस्तो संवैधानिक निकायबाट हरेक वर्ष वैधानिक लेखा परीक्षण भई प्रमाणित वित्तीय विवरणहरू प्रकाशित भएका छन्। प्राधिकरणले आफूले कमाएको नाफा र अन्य स्रोतबाट प्राप्त आम्दानीबाट विद्युत उत्पादन, प्रसारण र वितरणतर्फका आयोजनाहरूमा विगत 8 वर्षमा मात्र करिब 1 अरब रुपैयाँभन्दा 1 खरब रुपैयाँभन्दा बढी पुँजीगत लगानी गर्न सक्षम भएको छ। साथै 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अरब 68 करोड रुपैयाँभन्दा बढी लगानी गरेको छ। करिब 26% रहेको चुहावटलाई करिब 12.73%मा झार्दा वार्षिक रूपमा करिब 12 अरब रुपैयाँभन्दा बढी आम्दानी भएको छ। विगत 8 वर्षमा विद्युतको महसुल 3 पटक गरी करिब 25% घटे तापनि प्राधिकरणको नाफामा वृद्धि नै भइरहेको छ। हाल 59 लाख ग्राहकमध्ये करिब 22 लाख ग्राहकलाई न्यूनतम शुल्क 30 रुपैयाँ मात्र कायम गरी ऊर्जा शुल्क छुट गरिएको छ। त्यस्तै सिँचाइका लागि प्रति युनिट करिब 2 रुपैयाँ विद्युत उपलब्ध छ भने लिफ्टिङ खानेपानीमा डिमान्ड शुल्क नलाग्ने र इनर्जी शुल्कमा सहुलियतको व्यवस्था गरिएको छ। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न चार्जिङ स्टेसनमा सहुलियतपूर्ण महसुल दर कायम गरिएको छ। शीत भण्डारलाई भण्डारको महसुलमा 50% सहुलियत दिएको छ। गत आर्थिक वर्षमा प्राधिकरण करिब 90% भन्दा बढी पुँजीगत खर्च गर्न सफल भएको छ। स्थानीयको अवरोध, जग्गा अधिकरण, वन क्षेत्रको जग्गा प्रयोग तथा रुख कटान स्वीकृतिको प्रक्रियागत झन्झट, सडक पनि नपुगेका भौगोलिक रूपमा अत्यन्तै जोखिमयुक्त र कठिन क्षेत्रमा निर्माण सामग्री पुर्याउन बेहोर्नु परेको कठिनाई आदि जस्ता चुनौतीपूर्ण अवस्थालाई पार लगाउँदै प्रसारण लाइन निर्माणमा उल्लेख्य प्रगति हासिल गरेको छ। प्रसारण लाइनको एउटा टावर नै एउटा परियोजना बनेको छ। निर्माण स्थलमा म विकास विरोधी होइन, तर मेरो घर जग्गालाई असर पार्न पाइँदैन भन्दै स्थानीयबाट निर्माणमा अवरोध हुने विडम्बनापूर्ण अवस्थामा समेत 400 केभी, 220 केभी र 132 केभीका धेरै प्रसारण लाइन तथा सबस्टेसनहरू निर्माण सम्पन्न भएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका औद्योगिक ग्राहक, स्थानीय तहको सडक बत्ती र सरकारी कार्यालयको विद्युत महसुल बक्यौता बढ्दै गएबाट बक्यौता असुल उपर गर्ने कार्य जटिल बन्दै गएको छ। सरकारले ऊर्जा क्षेत्रलाई प्राथमिकता प्राप्त क्षेत्र घोषणा गरे तापनि सरकारी आयोजनाहरू निर्माण गर्दा अनगिन्ती कानुनी र व्यवहारिक अडचनहरू आउने गरेको छ। आयोजना क्षेत्रमा पर्ने एउटा रुख काट्नु भनेको त्यसको काट्नु परेमा त्यसको स्वीकृति लिन वर्षौं लाग्ने अवस्था छ। वन क्षेत्रको जग्गा प्रयोग र रुख कटानका लागि क्षतिपूर्ति बापत सरकारी आयोजनाले ठूलो रकम तिर्नुपर्दा आयोजनाहरू महँगा बनिरहेका छन्। क्षतिपूर्तिमा ठूलो रकम तिर्नुपर्दा लगानीको भार वृद्धि हुँदै गएको छ। प्राधिकरणले निजी क्षेत्रका आयोजनाहरूसँग 10,000 मेगावाटभन्दा बढीको विद्युत खरिद बिक्री सम्झौता PPA गरेको छ। अहिले त्यति नै क्षमताका आयोजनाहरू PPA का लागि पर्खाइमा भएकोले विद्युत बिक्रीका लागि थप बजार सुनिश्चित हुन आवश्यक छ। आन्तरिक खपत बढाउँदै बढी भएको विद्युत छिमेकी देशहरूको बजारमा बिक्रीका लागि राजनीतिक तथा कूटनीतिक तहमा विशेष पहल हुनु आवश्यक छ। प्राधिकरणले आफ्नै तथा सहायक कम्पनी एवं सम्बद्ध कम्पनीहरू मार्फत स्वदेशी पुँजीबाट जलविद्युत आयोजनाहरू निर्माण गर्ने कार्यलाई निरन्तरता दिँदै उच्च क्षमताका जलाशययुक्त, अर्धजलाशययुक्त एवं पम्प स्टोरेज आयोजनाहरू निर्माणमा केन्द्रित रहनेछ। विशेष गरी 670 मेगावाटको दुधकोशी, 1063 मेगावाटको माथिल्लो अरुण लगायतका अन्यको वित्तीय व्यवस्थापन गरी निर्माण कार्य अगाडि बढाइनेछ। दक्षिण एसियाली क्षेत्रको नमुना परियोजनाका रूपमा अगाडि बढाउन सकिने 10,800 मेगावाटको कर्णाली चिसापानी तथा सुनकोशी तेस्रो बहुउद्देश्यीय जलाशययुक्त जलविद्युत आयोजनाको विस्तृत अध्ययन प्रक्रिया सुरु गरिएको छ। सरकारले अगाडि बढाएको 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना लगायत माथि उल्लेखित आयोजनाहरू आगामी 10-15 वर्षभित्र सम्पन्न गर्न सकेमा समृद्ध नेपाल सुखी नेपालीको सपना साकार हुनेछ। वर्षायाममा बढी विद्युत उत्पादन हुने गरी प्रवर्धकहरूले जलविद्युत आयोजनाहरूको डिजाइन गर्न सक्ने प्रावधान राखी नयाँ विद्युत खरिद सम्झौता गर्ने नीति लागू गरिनेछ। उच्च क्षमताका अन्तर्देशीय प्रसारण लाइन आयोजनाहरू न्यू बुटोल गोरखपुर, इनरुवा पूर्णिया, दोदोदारा बरेली र चिलिमे केरुङ प्रसारण लाइन निर्माण गरिनेछ। काठमाडौँ उपत्यकाको 6 लाख ग्राहकको घरमा पूर्व जडित मिटरलाई स्मार्ट मिटरले प्रतिस्थापन गर्नुका साथै मुलुकभरका ग्राहकको घरमा जडान भएका मिटरलाई क्रमशः स्मार्ट मिटरले प्रतिस्थापन गर्ने कार्य अगाडि बढाइनेछ। वितरण प्रणाली विस्तार गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी 2082 सालभित्र मुलुकभर सबै नेपालीको घर दैलोमा विद्युतको पहुँच पुर्याइनेछ। 2050 सालसम्मको सन् 2050 सालसम्मको विद्युत माग धान्ने मात्र नभई विद्युतको गुणस्तर वृद्धि तथा नियमित विद्युत आपूर्ति सुनिश्चित गर्न काठमाडौँ लगायत मुख्य सहरहरूमा पर्याप्त प्रसारण तथा वितरण प्रणालीको निर्माण गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। प्रसारण तथा वितरणमा समेत निजी क्षेत्रको लगानी आकर्षित गर्ने नीति अवलम्बन गरिनेछ। आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत छिमेकी देशहरूमा निर्यात गर्न आवश्यक प्रसारण तथा अन्य पूर्वाधार विकास गरिनेछ। देश नेपालमा हरित हाइड्रोजन उत्पादन र सोको उपयोगको सम्भाव्यता अध्ययन सम्पन्न गरी सोको उत्पादन एवं प्रवर्धनको लागि विशेष पहल कदमी लिइनेछ। प्राधिकरणले प्रिमियम शुल्कमा सेयर IPO जारी गरी ठूला पूर्वाधार आयोजनाहरूको विकासका लागि आर्थिक स्रोत जुटाइनेछ। डिजिटल NEA को अवधारणालाई साकार पार्न निर्माण गर्न प्राधिकरणको सूचना प्रविधि नीति 2023 अनुकूल विविध काम कारबाहीलाई आधुनिकीकरण गर्दै सुरक्षित, भरपर्दो र गुणस्तरीय सूचना प्रविधि पूर्वाधार विकास गरिनेछ। प्राधिकरणको समग्र कार्य प्रणालीलाई थप सुरक्षित र भरपर्दो बनाउन साइबर सुरक्षाको आवश्यक प्रबन्ध गरिनेछ। हालै स्थापना भएको आधुनिक वितरण प्रणाली नियन्त्रण केन्द्र र डाटा सेन्टरलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्राधिकरणको कार्य सम्पादन स्तर गुणात्मक रूपमा वृद्धि हुने गरी कर्मचारीहरूको दक्षता, क्षमता र सिप अभिवृद्धि हुने गरी व्यावसायिक तालिमहरू सञ्चालन गरिनेछ। गुणस्तरीय, भरपर्दो र सर्वसुलभ विद्युत आपूर्ति गरी उत्कृष्ट सेवा प्रदान गर्न सके मात्र प्राधिकरणभित्रको विश्वसनीयता बढ्ने र आर्थिक अवस्था समेत सुधार आउने भएकोले हाम्रा समग्र योजना तथा कार्य सम्पादन त्यसतर्फ केन्द्रित हुनेछ। नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको उद्देश्य पूरा गर्न एवं ऊर्जा क्षेत्रको दिगो विकास गर्न मार्ग निर्देशन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्राधिकरणलाई स्पष्ट दिशानिर्देश गर्नुहुने माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री एवं राज्य मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्राधिकरणको लक्ष्य र उद्देश्य पूरा गर्न सहयोग गर्नुहुने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिवज्यू एवं सञ्चालक समितिका पदाधिकारीज्यूहरूप्रति आभार व्यक्त गर्दछु। ऊर्जा क्षेत्रको विकासका लागि आफ्नो क्षेत्रबाट सहयोग गर्ने नेपाल सरकार, विभिन्न मन्त्रालयहरू, प्रदेश सरकार लगायत सम्बद्ध निकायहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हाम्रा नियमित काम कारबाहीहरूलाई अनुगमन, पुनरावलोकन र समर्थन गरी सहयोग गर्नुहुने संसदीय समिति, संवैधानिक निकाय र विद्युत नियमन आयोगप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्राधिकरणका विभिन्न काम कारबाहीहरूमा संलग्न भई सहयोग गर्नुहुने महालेखा परीक्षक, लोकसेवा आयोग, महालेखा नियन्त्रक, सुरक्षा निकायहरू, स्थानीय तह, सार्वजनिक निकायहरू, बैंक तथा वित्तीय संस्था, लेखा परीक्षक, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स तथा उद्योग परिसङ्घ, नेपाल टेलिकम, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, जलविद्युत लगानी तथा विकास कम्पनी र राष्ट्रिय बीमा संस्थानहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। प्राधिकरणको क्षमता अभिवृद्धि र संस्थाबाट सञ्चालित विकास निर्माणका लागि ऋण तथा अनुदान सहयोग गर्नुहुने विश्व ब्याङ्क, एसियाली विकास bank, European Union, European Investment Bank, Asian Infrastructure Bank, JICA, KfW, Indian Exim Bank, Chinese Exim Bank, Korean Exim Bank, Saudi Fund, OPEC Fund, USAID, GIZ, Norwegian सहयोग नियोग लगायतका दात्री निकायहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपालको जलविद्युत विकास गरी विद्युतमा आत्मनिर्भर बनाउन उल्लेखनीय योगदान गर्ने निजी क्षेत्रका प्रवर्धक एवं स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ लगायत विभिन्न आयोजनाहरू निर्धारित समयभित्र सम्पन्न गर्न सहयोग गर्ने विभिन्न परामर्शदाता तथा निर्माण व्यवसायीहरू समेतलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। प्राधिकरणसँग सहकार्य गरी विद्युत वितरणमा संलग्न सामुदायिक ग्रामीण विद्युतीकरण महासङ्घ तथा अन्तर्गतका संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। विद्युत आयात निर्यातमा सहयोग गर्ने भारतीय सम्बन्धित निकायहरूलाई धन्यवाद दिन चाहन्छु। प्राधिकरणका नियमित काम कारबाहीहरूको यथार्थ सूचना सम्प्रेषण गरी सहयोग पुर्याउनुहुने पत्रकार मित्रहरू, सञ्चार गृहहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रतिकूल परिस्थितिमा पनि उच्च मनोबलका साथ जिम्मेवारीपूर्वक प्राधिकरणका हरेक कार्यहरूमा एकताबद्ध भई संस्थाको लक्ष्य र उद्देश्य प्राप्तिका लागि समर्पित प्राधिकरणका कर्मचारी साथीहरू, आधिकारिक ट्रेड युनियन र क्रियाशील ट्रेड युनियन का साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्राधिकरणका हरेक गतिविधिमा निरन्तर रूपमा सहयोग एवं समर्थन गरी हामीलाई हौसला र प्रेरणा प्रदान गर्नुहुने आम जनता, उपभोक्ता एवं विभिन्न व्यावसायिक संस्थाहरूप्रति विशेष आभार व्यक्त गर्दछु। आवश्यक सुरक्षा र सतर्कताका बावजुद गत वर्ष पनि कार्य सम्पादनका सिलसिलामा आफ्नो ज्यान गुमाउनुहुने प्राधिकरणका कर्मचारी तथा सर्वसाधारणहरूप्रति हार्दिक समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आगामी दिनहरूमा विद्युतीय दुर्घटना हुन नदिन थप सतर्कता अपनाई प्रभावकारी सुरक्षा तथा सुरक्षाका उपायहरू अवलम्बन गरिने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा आफ्नो अत्यन्त व्यस्त समयका बावजुद यस कार्यक्रममा समुपस्थित भई प्राधिकरणको यस वार्षिक उत्सवमा लाई शोभा बढाउन माननीय मन्त्री, माननीय राज्यमन्त्रीज्यूको उपस्थितिलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्राधिकरणलाई प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति पुनः एकपटक आभार प्रकट गर्दछु। यति भन्दै म छोटोमा 2 मिनटमा हाम्रो प्राधिकरणका कर्मचारीका केही विषयहरू, कर्मचारीका सेवा सुविधाका केही विषयहरूमा राख्न चाहन्छु। प्राधिकरणमा जुन बेला म कार्यकारी निर्देशकको रूपमा 8 वर्ष अगाडि आएको थिएँ, त्यसपछिका दिनहरूमा प्राधिकरणको कर्मचारीका सेवा सुविधाका विषयहरूमा धेरै नै हामीले थप सुविधाहरू दिएका छौँ। विभिन्न इन्सेन्टिभहरू, विभिन्न किसिमका भत्ताहरू हामीले चाहिँ दिन सकेका छौँ। त्यो किन थियो भने प्राधिकरण नाफामा आएको हुनाले हामीले दिन सकेका थियौँ। आगामी दिनमा पनि प्राधिकरणले यस विषयमा गम्भीर रूपमा प्राधिकरणका कर्मचारी साथीहरू जसले अहोरात्र खटेर यस संस्थालाई यहाँसम्म ल्याउनु भएको छ, उहाँहरूको सेवा सुविधामा हामीले निरन्तर रूपमा चाहिँ सकारात्मक हिसाबले चाहिँ थप गर्ने विषयलाई गम्भीर रूपमा छलफल गरेका छौँ। माननीय मन्त्रीज्यू, माननीय राज्य मन्त्रीज्यू लगायत सञ्चालक समितिका सदस्यज्यूहरूसँग हामीले छलफल गरेर धेरै कुराहरू चाहिँ केही सुविधाका विषयमा चाहिँ दिने कुरालाई माननीय मन्त्रीज्यूले यस कार्यक्रममा केही घोषणा गर्ने हुनेछ। र वास्तवमा ज्यालादारीका साथीहरू यहाँ प्राधिकरणभित्र करिब 32,800 ज्यालादारी साथीहरू हुनुहुन्छ। उहाँहरूको अथक प्रयासले प्राधिकरणले आफ्नो प्रगति हासिल गरेको छ। उहाँहरूलाई हामीले गर्नुपर्ने जुन उहाँहरूको माग अनुसारको व्यवस्थापनमा सबैजना सकारात्मक छ, त्यसमा हामी त्यसलाई सम्बोधन गर्न तयारै छौँ। केही संवैधानिक निकायहरूमा छलफल भएको हुनाले मात्रै हामीले त्यसलाई कार्यान्वयन गर्न सकेका छैनौँ। त्यो हामी चाँडै नै सम्बोधन गर्ने दिशामा अगाडि बढेका छौँ र कर्मचारी साथीहरूको केही थप विषयहरूमा माननीय मन्त्रीज्यूले राख्ने हुनेछ। यति भन्दै म यहाँहरूलाई सम्पूर्ण कर्मचारी साथीहरूलाई जसले कन्ट्रिब्युसन गर्नुभएको छ सबैलाई म हार्दिक हार्दिक बधाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
नेपाल विद्युत प्राधिकरणको खुसीको दिन हो, खुसी व्यक्त गर्नुपर्दछ। यस सन्दर्भमा आज हामीलाई यहाँसम्म यस क्षेत्रको विकासमा यहाँसम्म आइपुग्दा हाम्रा आजसम्मका लक्ष्यहरू प्राप्तिका निमित्त यस क्षेत्रमा काम गर्दै गर्दा जे जति व्यक्तित्वहरूले शहादत प्राप्त गर्नुभएको छ उहाँहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यस क्षेत्रमा लागेर अपाङ्ग हुनुभएका, घाइते हुनुभएका व्यक्तिहरूप्रति स्मरण गर्दै उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म यहाँहरूलाई निवेदन गरौँ, आज सम्माननीय प्रधानमन्त्रीज्यू यस भव्य कार्यक्रममा आउने कुरा थियो र उहाँ कुनै कारण आइपुग्न सक्नु भएन कार्यव्यवस्थाका कारण, र उहाँले पनि यहाँहरू सबैलाई यस 39औँ वार्षिक उत्सवको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। म उहाँको तर्फबाट निवेदन गर्न चाहन्छु। हामीले अहिले यस मन्त्रालय अन्तर्गत रहेको विद्युत प्राधिकरणको 39औँ वार्षिक उत्सव मनाउँदैछौँ। यस क्षेत्रमा 39औँ वर्ष यो कार्यालय स्थापना भएर आफ्ना काम कारबाहीहरू अगाडि बढाइरहँदा विश्वको सामु हामी कहाँ छौँ भन्ने प्रश्न छ। तर नेपालका सन्दर्भमा आज यहाँ हामी भनिराखेका छौँ, लोड सेडिङ अन्त भएको छ। यो खुसीको गौरवको कुरा हो। एकजना सचिवज्यूले भन्नुहुन्थ्यो, क्याबिनेटमा मनमोहनज्यू प्रधानमन्त्री हुनुहुँदो रहेछ, यो लोड सेडिङ हुन दिनु हुँदैन भन्नुभएछ। लोड सेडिङ भने के हो भनेर थाहा नभएको कुरा उहाँ सचिवज्यूले भन्नुहुन्थ्यो। पछि व्यवहारिक रूपमा लोड सेडिङको अवरोध प्राप्ति भइसकेपछि ए हामी त संसारमा धेरै पछाडि रहेछौँ, हामीसँग यत्रो स्रोत छ, साधन छ, यसको सदुपयोग गर्न सकेका रहेनछौँ भनेर म झस्किएँ भनेर मलाई सुनाउनुहुन्थ्यो। त्यसो भएको कारणले आज हामीले खुसी व्यक्त गर्ने कुरा लोड सेडिङको अन्त भनेका छौँ, गाउँमा विद्युतीकरण पुर्याउन सकेका छैनौँ।
हामीहरूले लक्ष्य राखेका छौँ, अब एक वर्षभित्र सबै नागरिकको घरमा विद्युत पुग्नुपर्छ। यो सरकारको लक्ष्य हो। यो लक्ष्य अनुसार यहाँहरूको भूमिका अहम हुनेछ र यहाँसम्म आइपुग्दा यहाँहरूले जे जति प्रगति हासिल गरेर यहाँ ल्याइ पुर्याउनु भएको छ, आजको यस सन्दर्भमा म यहाँहरू सबैलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। र खास गरेर आज हामीहरूले सम्मानपत्र दिएका छौँ, बधाई शुभकामना भनेका छौँ। उत्कृष्ट साथीहरू यहाँ हुनुहुन्छ भनेर स्मरण गर्दै गर्दा सबै साथीहरूलाई उत्कृष्ट रहने प्रेरणा मिलोस् भनेर म आग्रह गर्न चाहन्छु। हामीहरूले हाम्रा स्रोतहरूलाई सदुपयोग गरेर आर्थिक हिसाबले मुलुकलाई समृद्ध बनाउन सकिन्छ, यसमा लाग्नुपर्छ भन्ने कठोर नीतिका साथ हामी अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। लक्ष्यहरू छन्। हामीहरूले अबका 10 वर्षमा 28,500 विद्युत उत्पादन गर्छौँ भनेका छौँ। हामीहरूले भारतलाई मात्रै 10,000 मेगावाट विद्युत बेच्ने भनेका छौँ। यो लक्ष्यलाई अझ बढाएर बङ्गलादेशसँग, अरू छिमेकी राष्ट्रहरूसँग पनि संवाद गरेर यो लक्ष्य बढाउनु छ। हामीसँग स्रोत छ, साधन छ, त्यसको प्रचुर प्रयोग गर्नुपर्दछ। यो सरकार एक्लै सम्भव छैन, सरकार एक्लैले गर्न सक्दैन। हामीले सबै खालका स्रोतहरूलाई उपयोग गर्ने लक्ष्य राखेका छौँ। सौर्य ऊर्जाको कुरा गरेका छौँ, हरित ऊर्जाको कुरा गरेका छौँ। हाम्रो प्राधिकरण जस्तै काम गरिराखेका संस्थाहरूले घर घरमा बत्ती पुर्याउने कुरा गर्नुभएको छ र निजी क्षेत्रले ठुलो सहयोग गरेको कुरा म स्मरण गर्न चाहन्छु। त यो सरकारको लक्ष्य प्राप्तिका निमित्त यहाँहरू सबैको योगदान छ र यो योगदानको उच्च मूल्याङ्कन गर्दै गर्दा हाम्रा भूमिकाहरू हुनुपर्दछ, हामी जिम्मेवार बन्नुपर्छ। हामीहरूले आफ्ना लक्ष्यहरू प्राप्ति गर्दै गर्दा बिर्सिन नहुने विषय के हो भने समृद्ध नेपाल बनाउने भन्ने जुन सपना छ, जुन लक्ष्य छ, त्यो समृद्ध भनेको एउटा गाउँमा बस्ने, झुपडीमा बस्ने, जसले बिहान बेलुका खान नपाउने, छाक टार्न गाह्रो हुने, खाली खुट्टा हिँड्नुपर्ने, एउटै लुगाले वर्षौँ पुर्याउनु पर्ने वर्गलाई सम्झेर हाम्रा लक्ष्य प्राप्ति गर्नु छ। त्यतापट्टि हामी अग्रपङ्क्तिका नागरिकहरू सचेत हुनुपर्छ। त्यसमा लाग्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी हाम्रा सेवा सुविधाका कुरा गरौँला, हामी हाम्रा परिश्रमका कुरा गरौँला, तर समृद्धि शब्द कसका लागि हो, कसरी समृद्ध हुन्छ भन्ने कुरा हामीले नबिर्सिकन काम गर्न पनि म सम्पूर्ण कर्मचारी साथीहरू र हामी दायित्वमा बस्ने हामी सबैलाई म आग्रह गर्न चाहन्छु। खुसीको कुरा हो, हामीले ठुल्ठुला उद्योग धन्दा नभएका देशका मान्छे हौँ। त्यसबाट ठुलो निर्यात गरेर हामीले आम्दानी प्राप्त गर्न सक्दैनौँ। हामीले कृषि क्षेत्रलाई रोजेका छौँ आम्दानीका हिसाबले, तर हाम्रो निर्यात गर्ने वस्तु छैन त्यहाँ। आयात नै अत्यन्तै ठुलो भार मुलुकलाई परेको छ। अर्को पर्यटन क्षेत्र भनेका छौँ। पर्यटनको स्थिति त्यति नराम्रो होइन, तर द्वन्द्वका कारण हाम्रा व्यवस्थित पर्यटकहरूलाई व्यवस्थित गरेर सुरक्षित ढङ्गले ल्याएर आय आर्जन गर्ने कुरामा हामी अझै अलि पछाडि छौँ। तसर्थ यो एउटा क्षेत्र हो जसले मुलुकलाई ठुलो आर्जन गरेर यसको उत्पादनले, ऊर्जाको उत्पादनले मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने सरकारले पहिलो नम्बरमा यो क्षेत्रलाई सम्झिएको छ।
र हामीले पनि त्यसै अन्तर्गत यसका उत्पादनहरूलाई उपयोग गर्नुपर्ने आजको आवश्यकता छ। हामी लागेकै छौँ र यो लगाइले अझै पुगिराखेको छैन। यो लगाई उत्पादन सँगसँगै हामीले वितरणलाई ध्यान दिनुपर्नेछ, हाम्रो उत्पादनलाई उपभोग गर्नुपर्नेछ। हिजो फरक थियो, हिजो हामीसँग उत्पादन कम थियो, उपभोग बढी गर्नेले बढी तिर्नु पर्थ्यो। अब हामी उत्पादन बढाइराखेका छौँ भने उपभोग गर्नेहरूले बढी उपयोग जसले गर्छ त्यसलाई सहुलियतको व्यवस्था गर्दाखेरि हाम्रो बिक्री कसरी हुन्छ भन्नेतिरको लक्ष्यमा परिमार्जित गर्नुपर्नेछ। यो सायद मूल्य निर्धारण आयोगका अध्यक्षज्यू हुनुहुन्छ, उहाँले यसलाई गम्भीर रूपले लिनुभएको होला। र हामी छिमेकी मुलुकलाई बिक्री गरेर आम्दानी गर्दैछौँ। हाम्रा ठुल्ठुला छिमेकी राष्ट्रहरू हुनुहुन्छ, उहाँहरूको आवश्यकता र हाम्रा आवश्यकताहरूलाई परिपूर्ति गर्न एक अर्काले परिपूरक हुनका निमित्त व्यावसायिक ढङ्गले हाम्रा सम्बन्धहरू अब विस्तार हुनुपर्दछ। राजनीतिक सम्बन्धहरू विस्तार गर्ने प्रधानमन्त्री कार्यालय छ, परराष्ट्र मन्त्रालय छ। यस ऊर्जा तथा सिँचाइ मन्त्रालयले हाम्रा छिमेकीहरूसँग व्यावसायिक सम्बन्धहरू विस्तार गर्न जरुरी छ र यो व्यावसायिक सम्बन्ध अत्यन्तै प्रगाढ रहनेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। हामी यो लक्ष्यका साथ काम गर्नुपर्छ। हामीलाई कसैले यहाँ आएर गरिदिने छैन। हामीले खपत बढाउने भनेका छौँ। प्रति व्यक्ति खपत हामी 485 युनिट पुर्याउँछौँ यस वर्ष भनेर लक्ष्य राखेका छौँ। यो खपत बढाउनका लागि विद्युतीय साधनहरूको प्रयोग गर्छौँ भनेका छौँ। ती साधनहरू आयात गर्दै गर्दा त्यो खपत बढाउने गरेको हाम्रो संरचना तयार छन् कि छैनन्? त्यसमा हामी एक्लै सबल छौँ कि निजी क्षेत्रको अझ ठुलो सहभागिता चाहिन्छ? जसरी पेट्रोलियम पदार्थहरूको खपत गर्दा विभिन्न ठाउँमा पेट्रोल पम्पहरू राख्ने गरिया छ, त्यसै गरी सबै ठाउँ स्टेसनहरू, चार्जिङ स्टेसनहरू राख्नका निमित्त नीतिगत हिसाबले नै निजी क्षेत्रलाई सहभागी गराएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यतातिर पनि काम गर्नुपर्नेछ। हामी उत्पादन बढाउने, उत्पादन बढाउनका निमित्त हामीले खपत गर्ने भन्यौँ, वितरण गर्ने भन्यौँ, बिक्री गर्ने भन्यौँ। बिक्री गर्दै गर्दा हाम्रा ट्रान्समिसन लाइनहरूका अवस्था के छन् यतातिर ध्यान दिनुपर्नेछ। एउटै प्रोजेक्टमा 20-22 अर्बभन्दा बढी खर्च गरेर उत्पादन गऱ्यौँ। उदाहरणकै लागि भनौँ रसुवागढी प्रोजेक्ट, अब ट्रान्समिसन लाइन पुर्याउन सकिया छैन। त्यो काम गराइको तालमेल मिल्या छैन। अहोरात्र खटिएर यी आजका समस्याका चुनौतीका विषयमा छलफल गरेर समाधान हुने गरी काम गर्न हामी लागि पर्नु परेको छ। यो आवश्यकता छ। म प्राधिकरणका सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, के समस्या हो यस्तो? जग्गा प्राप्तिको हो, वनको हो, या हामीले जिम्मा दिएको ठेकेदारहरूको हो? यसपट्टि ठेक्का लगाइहाल्यो भनेर सुत्ने बेला छैन। आज कति लक्ष्य अनुसारको आज काम भयो कि भएन भन्ने कुरा दिनैपछि यसको मूल्याङ्कन गरेर त्यो प्रगतिमा पुग्नु छ। हामीले किनभने 10,000 मेगावाट त 10 वर्षमा बेच्ने भनेको छ नि, हामीसँग जम्मा 3200 मेगावाट हाराहारी छ। त्यसमा पनि झन्डै 400 मेगावाट त चुहाट रहेछ। 12% भन्नुभयो होइन, लक्ष्य अनुसार हामीले कम गरेर चुहाट कम गऱ्यौँ त 12%ले हिसाब गर्नुभयो, 12.5%ले भन्दा 400 मेगावाट, 400 मेगावाट विद्युत उत्पादन गर्नका लागि कति खर्च गर्नुपर्छ होला अनुमान गर्न सक्नुहुन्छ? कत्रो ठुलो नोक्सानी छ। यो नोक्सानी पुर्ताल गर्नलाई के गर्नुपर्छ, हामी कति जिम्मेवार हुनुपर्छ होला? एउटा तल्लो तहका, जसले मैले अघि कुरा गरेँ, बिहान बेलुका छाक टार्न सक्ने, जसले 20 युनिट विद्युत पनि खपत गर्न सक्दैनन्, त्यो न्यूनतम चार्ज 30 रुपियाँ पनि तिर्न नसकेर राति त्यो बत्ती निभाएर लाइन काटेर बस्नु परेको वर्गलाई सम्झिएर हामीले समृद्धिका कुरा गर्नुपर्छ। यो स्रोत हो, त्यो स्रोत उपयोग गर्दै गर्दा त्यो स्रोतमाथिको अधिकार उनको पनि छ भन्ने कुरा हेक्का राख्नुपर्दछ। त्यसरी काम गर्न सक्यौँ भने मात्रै हामीले सन्तुलित आर्थिक समृद्धि गर्न सक्छौँ। यतातिर हाम्रो ध्यान जान आवश्यक छ। समस्याका कुराहरू छन्, अघि डाक्टर आरपी विचाजीले पनि भन्नुभयो नीतिगत कुराहरू अब हामीले नगरे कसले गरिदिन्छ, को आएर गरिदिने हो र? यत्र दातृ राष्ट्रहरूलाई भनेका छौँ, सङ्घ संस्थाहरूलाई भनेका छौँ, आर्थिक हिसाबले उहाँहरूको प्राविधिक हिसाबले ठुलो सहयोग रहेको छ। म त्यो पनि स्मरण गर्न चाहन्छु, त्यतापट्टि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर त्यो सहयोग रहँदै गर्दा त्यसको पूर्ण रूपले उपयोग गर्न सक्यौँ कि सकेनौँ, आजको चुनौतीका रूपमै छ। त्यसलाई पूर्ण रूपले उहाँहरूले पनि सहयोग गर्ने दाताहरूले पनि सन्तुष्टि प्राप्त गर्नु भएको छ कि छैन हामीसँग, त्यतापट्टि पनि हामीहरूले चुनौतीका रूपमा लिएर सुधार गर्नुपर्ने लाग्छ र यतापट्टि पनि हाम्रो ध्यान जान जरुरी छ। त्यो स्रोतहरू उपयोग गर्दै गर्दा निजी क्षेत्रहरूलाई के समस्या भयो त? कहिले यहाँ समस्या, कहिले डिओडीमा समस्या, कहिले प्राधिकरणमा समस्या, विभिन्न निकायहरूमा समस्या, कहिले ऐनका समस्या, कहिले चाहिँ नियमावलीका समस्या, कहिले कार्यविधिका समस्या, यी सबै समस्याहरूको समाधान गर्ने गरी मन्त्रालयले काम गर्नेछ। म त्यो आग्रह गर्न चाहन्छु। त्यसका लागि अहोरात्र खटेर काम गर्नुपर्ने आजको आवश्यकता हो। यो कोही आएर गरिदिँदैन, तपाईँ हामी नै मिलेर गर्ने हो। दायित्वले हामी फरक ठाउँमा होला, तर हामी यो मुलुकको नागरिक हौँ। उच्च शिर राखेर हाम्रो लक्ष्यहरू प्राप्ति हुने गरी काम गर्नु परेको छ। अवसर पनि मिलेको छ। अहिले लामै समय हामीहरूले राजनीतिक अस्थिरताको चपेटामा मुलुकलाई, हामीहरूलाई, जनतालाई खेप्यौँ, भोग्यौँ, पुर्यायौँ, जे भने पनि हुन्छ। अब त्यहाँबाट मुक्त भएर माथि उठिसकेका छौँ। दुईटा ठुला दलहरू मिलेर सरकार गठन गरेका छ। हँसी मजाकमा राज्यमन्त्रीज्यूले जे जे भन्नुभए पनि उमेरका हिसाबले मभन्दा जेठो हुनुहुन्छ, अनुभव पनि अलि बढी नै छ। त्यस हिसाबले पनि धेरै कुरा राख्नुभयो यहाँहरूसँग। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो स्थायी सरकार हो र पूर्ण रूपले यसले काम गर्छ र तपाईँहरू त्यो मनोभावका साथ काममा लाग्नुपर्दछ। यो स्थायी सरकारले जनतामा देखिएको निराशापनलाई निराकरण गर्नुपर्ने आवश्यकता छ। त्यो आवश्यकता परिपूर्ति गर्ने दूतका रूपमा तपाईँ हामीले काम गर्नुपर्दछ। हामी त्यो वाहक हो। अब हामीहरूलाई पनि छुट छैन। उत्पादन गर्ने, उपभोग गर्ने, वितरण गर्ने, हामीले अन्तर्राष्ट्रिय हिसाबमा बिक्री गर्ने, हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने। अब हामी सानसानो कुरामा अल्झिने, अल्मलिने हामीहरूलाई छुट छैन। काम गर्ने मान्छेहरूको पनि सम्मान गर्ने, सेवा सुविधाको पनि कुरा गरौँला, तर यो राज्यले लिएका लक्ष्य प्राप्तिका लागि हामीले के गर्नुपर्छ त? हामीले 28,000 विद्युत 10 वर्षमा उत्पादन गर्ने भनेका छौँ। अहिलेसम्म हामीहरूले चाहिँ 10,000 मेगावाटको मात्रै पिपिए गरेका छौँ, जसमा 3200 मेगावाट त उत्पादन भइसकेको छ, 7,000 मेगावाट हाराहारी मात्रै पाइपलाइनमा छ पिपिए भएकाहरू। एउटा प्रोजेक्ट सम्पन्न गर्न हुन त 30-40 वर्ष पनि लागेको छ, मोटामोटी भन्यो भने 5-7 वर्ष त यसै लाग्ने देखिन्छ। भनेपछि यो तालमेल मिलिरहेछ कि छैन? हाम्रो प्लान, हाम्रो एक्सन, हाम्रो वर्किङ स्टाइलमा तालमेल मिलिरहेको छ कि छैन? एकचोटि बसेर यहाँ सब जिम्मेवार साथीहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, प्राधिकरणका एमडी लगायत सम्पूर्ण जिम्मेवार साथीहरू हुनुहुन्छ, यो तालमेल मिल्ने गरी काम गर्न जरुरी छ। पिपिए बन्द गरेर राख्छौँ अनि हामी उत्पादन गरेर बिक्री गर्ने भन्छौँ, उता लगानी गर्छौँ, उत्पादन हुन्छ, ट्रान्समिसन लाइन छैन। मध्य भोटेकोशीको त्यही हालत छ। ठुल्ठुला आयोजनाहरू अरबौँ खर्च गरेको बुढी गण्डकी, अप्पर अरुण जस्ता आयोजनाहरू अहिले हामी चाहिँ आयोजनाहरूलाई सुचारू गर्न सक्छौँ, तर थन्किएर बसिएको छ। अब यस्तो हुँदैन, अब थन्किँदैनन्, यी सबै आयोजनाहरूमा काम हुन्छ। त्यसो भएको कारणले यो तालमेल मिलाएर काम गर्नुपर्नेछ, यो लक्ष्य हासिल गर्नुपर्नेछ। यो मुलुकको लक्ष्य हो। यो सरकारको नीति अनुसार नै तपाईँ हामी चल्नुपर्छ। हामी अनुशासित, मर्यादित, जिम्मेवार भएर मात्र हाम्रा लक्ष्यहरू प्राप्ति हुन्छन्। यो मन्त्रालय अन्तर्गत, प्रधानमन्त्री कार्यालय अन्तर्गत हाम्रा मन्त्रालयहरू छन्, हामी मन्त्रीहरू हौँ। हाम्रा यी मन्त्रालय अन्तर्गत प्राधिकरण होला, डिओडी होला, नियमन आयोग होला, थुप्रै आफ्ना डिपार्टमेन्टहरू छन्। त्यो छुट्टै निकायहरू होइनन्, यी सरकारका अङ्गहरू हुन्। यी सरकारका अङ्गहरूले त्यत्तिकै जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्नेछ। हामीले कुरा गर्ने भन्दा काम गर्नुपर्ने आजको आवश्यकतामा छौँ। हामी यो प्रचारबाजीमा लागेर केही हुँदैन। राम्रा कुरा त गरौँ न, राम्रा कुरा कर्णप्रिय हुन्छन्। हरेक राम्रा कुराका पछाडि सँगसँगै त्यसका पीडा हुन्छन्, त्यसका दुःख हुन्छन् र त्यहाँभित्र नराम्रा कुराहरू पनि हुन्छन्। ती नराम्रा कुराहरू पनि सँगसँगै अगाडि राखेर तिनलाई सिकाइका रूपमा लिएर ती नराम्रा विषयलाई राम्रो गर्नुपर्ने आवश्यकता छ। अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो ट्रङ्क लाइनको कुरा, विद्युतका पैसा नतिरेका कुरा। विद्युत प्रयोग गरे बापत पैसा तिर्नुपर्छ र त्यसको मूल्य निर्धारण भएको छ। एउटा सामान्य झुपडीमा बस्ने मान्छेले त बत्ती नबाल्दा त 30 रुपियाँ तिरिराखेको छ भनेपछि प्रयोग गरेको चिज तिर्नु पर्दैन र? सम्मान्य प्रधानमन्त्रीज्यूले पनि यही भनेको छ। यो व्यावसायिक साथीहरूको केही साथीहरूका विषयमा उठेको प्रश्न हो, केही बकौताको कुरा हो। मैले पनि त्यही भनिराखेको छु। मैले अहिलेसम्म कसैले तिर्नु पर्दैन भनेर सुनेको छैन। तिर्न पर्ने कुरा कति न्यायोचित छ कि छैन भन्ने कुराको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ। ठिक छ, काहीँ कसैले बदमासी गरेको छ, दण्ड हुन्छ, सजाय हुन्छ, जरिमाना हुन्छ, तर दण्ड, सजाय, जरिमाना घाँटी काटेर हुँदैन। घाँटी काट्ने भनेको अन्तिम कुरा हो। एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो। घाँटी काटिसकेपछि के बाँकी रह्यो? त्यहाँ श्रमिक होलान्, त्यहाँ तपाईँहरू जस्तै मजदुर होलान्, काम गर्ने मान्छे जेलादारी होलान्, दिनभरि काम गरेर बेलुका खानुपर्ने आश्रित वर्ग होला, त्यहाँ त्यो उसको उत्पादन होला, त्यहाँबाट राजस्व सङ्कलन होला। यदि तिरेनन् भने त जफत गर्ने कानुन छ नि, त्यो कानुनहरूको प्रयोग गर्नु पर्यो। एकैचोटि अन्तिम ठाउँमा पुग्नु भएन भने मात्रै हो। तिर्न हुँदैन, लुटेर खानुपर्छ भन्ने मान्यता सरकारले राख्ला? यस्तो दुष्प्रचार गर्नुहुन्छ? हामी स्रोत साधन हुँदा हुँदै पनि आर्थिक हिसाबले गरिब हौँला, तर मानसिक हिसाबले पनि गरिब हुने प्रति मलाई दुःख लागेको छ। मानसिक हिसाबले गरिब हुन नेपालीहरूलाई छुट छैन, यतातिर लाग्नु हुँदैन। यस्ता दुष्प्रचारमा हामी अल्मलिनु हुँदैन, अब अगाडि बढ्नुपर्छ। हामीलाई कुनै छुट छैन पछाडि फर्किने। त्यसो भएको कारणले यो अवसरमा 39औँ विद्युत प्राधिकरणको वार्षिक उत्सवको अवसरमा 40औँ वार्षिक उत्सव मनाउँदै गर्दा सरकारले राखेका लक्ष्यहरू प्राप्ति हुँदैछन् कि छैनन् भनेर आजैबाट हिसाब गर्न थाल्नुपर्दछ। म त्यतातिर लाग्न म सबै साथीहरूलाई, जिम्मेवार कर्मचारी साथीहरूलाई आग्रह गर्न चाहन्छु।
म यस क्षेत्रलाई नजिकैबाट बुझ्छु। अहिले मैले तल्लो वर्गको कुरा गरिरहेँ। यस मन्त्रालय अन्तर्गत सिँचाइ मन्त्रालय पनि छ, जसले स्रोतकै काम गर्छ। सिँचाइका काम गर्दै गर्दा त्यो स्रोत उपयोग गर्दै गर्दा हामीहरूले विद्युत उत्पादन पनि गरिराखेका छौँ। रानी जमारामा अहिले 4.71 मेगावाट विद्युत उत्पादन भएको छ, प्रयोग भइराखेका छैन। प्रयोग गर्ने हाम्रा संरचना पनि छैनन्, कसरी गर्ने, कहाँ गर्ने, कसले गर्ने। अहिले भटाभट 30 वर्ष 35 वर्ष हामीहरूले चाहिँ प्राइभेट सेक्टरहरूलाई दिने, त्यस पछाडि सरकारले लिने भन्यौँ। त्यो लिइसकिसकेपछि त्यसको उपयोग कसरी हुन्छ भन्ने कुराको हामीसँग मूर्त रूप खाका छैन, त्यो खालको तयारी पनि छैन। यो तयारीमा पनि लाग्नुपर्ने आवश्यकता छ। र सिँचाइ मन्त्रालयले त्यो विद्युत उत्पादन गर्दै गर्दा राज्यकै खर्च भएको, जनताका टाउकोमा ऋण हो र होस्, जनताका टाउकामा गनेर चाहिँ सहयोग गरेर होस्, आर्थिक सहयोग गरेर त्यो सम्पन्न भएको छ, त्यसको उपयोग गर्नुपर्छ। त्यो उपयोग प्राधिकरणले गर्दाखेरि राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ। यसमा छलफल गरौँला। हिजो मात्रै स्वास्थ्य मन्त्रीज्यूले मलाई फोन गर्दै हुनुहुन्थ्यो, हामीहरूलाई यो केन्द्रीय सरकारी हस्पिटलमा झन्डै 11वटा जति छन्, विद्युत महसुलमा 50% छुट दिनुभयो भने त्यति नै पैसा हामी थपेर 3 सिफ्टै हस्पिटल चलाउँछौँ, अर्थात् 24 घन्टा हामी सेवा सुचारू गर्छौँ। त सरकारी हस्पिटल भन्ने बित्तिकै यसै पनि त्यहाँ आउने वर्ग भनेको मैले अघि स्मरण गरेको वर्ग नै बढी हुन्छ। त त्यो वर्गलाई लक्षित गरेर यी कामहरू गर्नुपर्नेछ र यसलाई, यो अनुरोधलाई मैले जायज सम्झिया छ र यसलाई छुट दिने, त्यसलाई पनि प्रयोग गर्ने र हाम्रा त्यो वर्गका जनताहरूलाई पनि 24 घन्टा सेवा उपलब्ध गराउने यस्ता क्षेत्रमा यो उत्पादन भएपछि, आम्दानी भइसकेपछि खर्च पनि तिनकै त्यही वर्गका लागि हुनुपर्दछ। हाम्रा सेवा सुविधालाई मात्रै खर्च भएर हुँदैन नि, तपाईँ हामी त केही न केही प्राप्ति गरेकै मान्छे छौँ नि। त्यसो भएको कारणले म यहाँ सबै जिम्मेवार साथीहरू हुनुहुन्छ, समितिका साथीहरू पनि हुनुहुन्छ, यो स्वास्थ्य मन्त्रालयको विषय मैले गम्भीर रूपले ल्याएको छु। यसमा सकारात्मक ढङ्गले यहाँहरूले सोचिदिनु होला। कर्मचारी साथीहरूको सेवा सुविधा हामीले यति लामोसम्म काम गऱ्यौँ, वास्तवमा हो पनि, उहाँहरूकै कारणले पनि आज गाउँ गाउँमा घर घरमा विद्युत पुगेको छ। त हामी चाहिँ राति 12 बजे पनि उठेर पुग्नुपर्ने, बिहानै 6 बजे पनि यता बत्ती गयो भन्छन्, त्यता भन्छन्, कुदेर पुग्नुपर्ने दैनिक जेलादारी साथीहरूको अझ बढी गुनासो छ। तर हामीलाई चाहिँ प्राप्ति चाहिँ केही नहुने, गएका दिन पैसा पाइन्छ, भोलिपल्ट केही छैन, बिरामी भएको दिन त्यो पैसा ल्यायो खायो सकिजान्छ, के गर्ने होला, बिरामी हुँदा नि हुन्न। दसैँ आउँछ, सबै कर्मचारी साथीहरू दसैँ खर्च लानुहुन्छ, हामी चाहिँ रुन्चे मुख लाउँदै घर जानुपर्छ, यस्तो स्थिति छ भन्नुहुन्थ्यो। बडा मार्मिक कुरा छ। त्यस कारणले बोर्डको अध्यक्ष पनि हुनका नाताले यो दसैँ खर्च ती जेलादारीहरूलाई प्राप्त हुने कुरा म आग्रह गर्न चाहन्छु। अहिले कर्मचारी साथीहरूको धेरै माग थिएन, अध्यक्षज्यू नै कता जानुभयो अघि भन्दै हुनुहुन्थ्यो, धेरै पटक उहाँ अहिले अन्त कामै छोडेर चाहिँ मन्त्रालय बस्न थाल्नु भएको छ। म विभिन्न काममा कहाँ पुगेको हुन्छु, आउँछु बसिरहनु भएको हुन्छ, फेरि कुरा गर्न पाउँदिनँ, फेरि अर्को काममा गइहाल्छु, फेरि आउँदा पनि त्यहीँ बसिरहनुहुन्छ। होइन तपाईँ जागिरमा चाहिँ जानु पर्दैन काम गर्न भनेको, त्यहाँ गयो भने त मलाई साथीहरूले कुटिहाल्छन् नि भन्नुहुन्छ। यसो नगरिदिनु होला, उहाँकै तर्फबाट पनि भन्छु, उहाँको पनि आग्रह थियो, यो जेलादारीको पनि समस्या भयो भन्ने हुनुहुन्थ्यो। ल अस्ति धेरै गर्न नसके पनि भर्खर आएको छु, बुझ्न बाँकी छ। तपाईँले भने जेलादारी साथीहरूलाई दसैँ खर्च चाहिँ उपलब्ध गराउने मैले चाहिँ तपाईँलाई बाचै गरेँ है भनेर पठाएको थिएँ। यो कुरा पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। कर्मचारी साथीहरूले यो घर भाडा चाहिँ लामो समयदेखि हाम्रो वृद्धि भएन भन्ने कुरा पनि राख्नु भएको छ। तीन चारवटा कुराहरू चाहिँ अलिक गम्भीर रूपले उठान गर्नुभएको थियो अध्यक्षज्यू मार्फत। एमडी साहबले पनि धेरैचोटि भन्नुभयो, ल ठिकै छ नि त, उसो भए समय अनुकूल गरौँ, यसलाई चाहिँ 2000 थपेर जाउँ त भन्ने कुरा भएको छ, त्यो पनि भएकै मान्नु होला। अर्को कर्मचारी साथीहरूले यो पर्यटन काज गर्ने को हुँदो रहेछ, यसमा चाहिँ केही पनि पाइएन भन्ने कुरा थियो। त डेली अलाउन्सको विषयमा चाहिँ थपौँ न त भन्ने कुरा गरेका छु, त्यो पनि भएकै मान्नु होला यहाँहरूले। यसमा ट्रान्सपोर्टेसन चाहिँ हुँदैन है, अहिले भार अलि बढी पर्ने भयो है, त्यसो भए भएर यस कुरालाई पनि अब यो अरू एक दुईवटा विषयहरूमा पनि काम गर्ने साथीहरूको गाम्भीर्यतालाई, यहाँहरूको मेहनतलाई हेरेर हामी गम्भीर छौँ। तर कोही अर्थ मन्त्रालयमा, कोही अख्तियारमा अल्मल्यका कारणले अन्य विषयमा हामीहरूले अहिले प्रवेश गरिहाल्न सक्ने स्थिति छैन। यी कुराहरू यहाँहरूलाई प्राप्त हुँदै गर्दा हामी खुसी व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले अघि उत्कृष्ट भएर सम्मान खाने साथीहरूले जस्तै सबै साथीहरू सम्मानित अर्को 40औँ वार्षिकोत्सवमा हुनुहुनेछ भन्ने कुरा चाहिँ मैले आशा गर्छु र त्यसको कारणले हाम्रा उपलब्धिहरू, सरकारका लक्ष्यहरू प्राप्ति हुनेछन्। यी ठुल्ठुला आयोजनाहरू जो रोकिएर बसेका छन्, यसमा हामी दिनरात मेहनत गर्नेछौँ र यी सबै आयोजनाहरू सुचारू गर्नेछौँ। नीतिगत समस्या छ, ऐन अहिले छलफलको विषयमा छ। फिर्ता लिने कुराहरू प्राइभेट सेक्टरका साथीहरूले भन्दै हुनुहुन्थ्यो, गणेशजी यहाँ हुनुहुन्छ, धेरैचोटि फिर्ता लिनु पर्यो भन्नु, फिर्ता लिनु पर्दैन। त्यसमा आवश्यक परिमार्जन गरेर तपाईँहरूकै सहभागितामा संशोधन हुन्छ। हामी अलमल गरेर अब काम गर्दैनौँ, यसको द्रुत गतिमा हामी काम गर्छौँ। अघि योजना आयोगको सदस्यज्यूले पनि भनिसक्नुभयो, अबको यो सरकारलाई र तपाईँ हामीलाई पनि अलमल गर्ने छुट छैन। हामीलाई उत्पादन गर्नु छ, यसको व्यवस्थापन गर्नु छ, वितरण गर्नु छ। यह समस्याहरू तपाईँहरूले बुझ्नु भएको छ। त्यसमाथि सबभन्दा ठुलो त हामीलाई बिक्री गर्नु छ, त्यो पनि अन्तर्राष्ट्रिय बजारमा। र सबभन्दा ठुलो आय स्रोतको क्षेत्र भनेको ऊर्जा क्षेत्र हो भनेर गर्व गर्नुपर्ने छ नेपालले। त्यसका लागि लागौँ। आजको यो वार्षिक उत्सवले त्यो उत्साह प्रदान गर्न सकोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसो भएको कारणले यहाँहरूले तपाईँ हामी सबैले जिम्मेवार भएर काम गरौँ। प्राप्तिका सँगसँगै हाम्रा कर्तव्यहरू छन् भन्ने कुरालाई बिर्सिनु भएन। अहिले कति राम्रो भन्नु हाम्रो राज्य मन्त्रीज्यूले, गाउँमा पोल कतै यता बाङ्गिया छन्, कोही उता बाङ्गिया छन्, तार उता लागेका छन्। यो सुरक्षित खालको विद्युत वितरणमा ध्यान दिनुपर्छ। सुरक्षित क्षति हुनु भएन, मानवीय क्षति, कुनै पनि खालका क्षति हुनु भएन। यति ठुलो आम्दानीका हिसाबले यति धेरै आम्दानी गरिराखेका छौँ भन्यौँ, अनि हाम्रा काम गराइ चाहिँ लापरवाही भयो भने यो पनि क्षम्य हुन्न। त्यसो भएको कारणले यहाँहरू उत्साहित हुनुहुन्छ। मलाई पनि खुसी लागेको छ यहाँहरूसँग बसेर काम गर्ने, अनुभव साटासाट गर्ने मौका मिलेको छ। मुलुक तपाईँ हामीले नै बनाउने हो। आजको यो विद्युत प्राधिकरणको 39औँ वार्षिक उत्सवले 40औँ वार्षिक उत्सवमा पुग्दै गर्दा आज हामीले भनेका कुराहरूको लक्ष्य प्राप्ति गर्न, सरकारले राखेका लक्ष्य प्राप्ति गर्न तपाईँ हामी नै अहोरात्र खटेर प्राप्ति गर्नुपर्नेछ र 40औँ वार्षिक उत्सव मनाउँदै गर्दा यो प्राप्ति भयो भनेर खुसी साटासाट गरेर आजको यो जे सेवा सुविधाको कुरा गरिएको छ यसलाई अझ बढाउन सक्ने गरी काम गर्न सकियोस् भन्ने म सबैप्रति शुभकामना व्यक्त गर्दै आफ्ना मन्तव्यहरू यहीँ अन्त गर्ने अनुमति चाहन्छु।
मैले यो बिजुली कुराहरू गरेँ, मैले हाउसमा पनि उठाएँ, म मान्यमा मैले हाउसमा उठाएँ। करिब काठमाडौँमा 3000 ट्याक्सी चलेको छ, पोखरामा 1500 चलेको छ, विराटनगरमा 1200 चलेको छ, वीरगन्जमा चलेको छ, धनगढी चलेको छ, भैरवा चलेको छ, सारा एयरपोर्टदेखि सबै यो ट्याक्सीहरू चलेको छ। यो ट्याक्सीको सङ्ख्या गन्दाखेरि मोटामोटी 9000 ट्याक्सीहरू अहिले पेट्रोलमा चलिराखेका छ। यो 9000 ट्याक्सीले चाहिँ करिब करिब दिनमा एउटा ट्याक्सीले 20 लिटर तेल हाल्दाखेरि करिब करिब 4 करोड मोटामोटीको चाहिँ पेट्रोलहरू खर्च भइराखेको छ। 4 करोडले महिनामा अरब रुपियाँ चाहिँ विदेशमा चाहिँ यो तेलको चाहिँ इन्डिया विदेशमा तेलहरूको विषय गइरहेछ। त्यही हामीले 9000 ट्याक्सी विद्युतबाट चलाउन सक्यो भने मोटामोटी दिनमा 1 करोड रुपियाँको हाम्रो बिजुलीहरू चाहिँ यहाँ खपत हुन्छ। महिनामा 30 करोड, वर्षमा अरब रुपियाँ चाहिँ बिजुलीको ट्याक्सी चलाउँदाखेरि पनि फाइदा हुन्छ। यी हिसाबले हामी सबै मन्त्रीहरू बसेर यो कसरी यो चाहिँ बिजुलीबाट अब ट्याक्सीहरू ल्याउने, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू सबै बसेर हामी बिजुली ट्याक्सी कसरी यो नेपाल अधिराज्यभर चलाउने त्यसको पनि हामी ध्यानमा मैले लिएको छु। म सबै अघि कुरा गर्नुभयो, राष्ट्रिय योजना आयोगको सदस्यज्यूले राम्रो कुरा गर्नुभयो, राम्रो तालीहरू बजिरहेको छ। तपाईँ राष्ट्रिय योजना आयोग पनि फाइलहरू अड्क्यो, विद्युत प्राधिकरणको, जलस्रोतको, सिँचाइको फाइल, राष्ट्रिय गौरवको फाइल अड्क्यो भने हाम्रो ट्रेड युनियनको अध्यक्षलाई पठाइदिन्छु, ट्रेड युनियनमा चाहिँ उहाँ कायल हुने रहेछ। यसरी कायल 101 एक एउटा क्षेत्रमा 101 कायल भयो भने मात्रै यो देश नयाँ नेपाल बन्छ। नभए एकदम कसैसँग कसै नडराउने, कसैले कसैले नटेर्ने भयो भने नयाँ नेपाल कसरी बन्छ? यो नयाँ नेपाल बनाउन लागि धेरै कुराहरू छ साथीहरू, मैले धेरै अनुभवी लिएको छु। म आज प्रमुख अतिथि मेरो माननीय मन्त्रीज्यूलाई मैले अनुरोध गरेँ, हामी आज वनमा दुईटा राज्य मन्त्री छ, फुल मन्त्री छ, आज हामी ऊर्जामा फुल मन्त्री राज्य मन्त्री छ, हामी एउटै पार्टीको पनि छ। हामीले राज्यमा काम गर्नुपर्छ। यो वनको कुरा निकाल्नु भएको छ, वनको समस्याहरू धेरै छ। हामीले वनको सचिव, वन मन्त्री, हाम्रो ऊर्जा मन्त्री, हाम्रो ऊर्जा सचिव, विद्युत प्राधिकरण कार्यकारी निर्देशकहरू, के के यो वनको समस्याहरू छ, हामीले प्रत्येक 15 दिन शुक्रबार एउटा मिटिङ राखेर वनको समस्याहरू हामीले एक से एक त्यसरी चाहिँ हामीले वनको फाइलहरू रोक्नुहुन्न। यो बेलामा आज यत्रो चाहिँ 13 अरब विद्युत प्राधिकरणले फाइदा गरेका छ। अघि हाम्रो भनिसक्नुभयो 13 खरब ल्याउनुपर्छ। लक्ष्य राख्ने हो, त्यो लक्ष्य आफूले राख्यो भने एक दिन हुन्छ। हामीले लक्ष्य राखेर हामी राजनीतिमा आएको, हामी जिल्ला कार्य समितिमा भएँ, जिल्ला कार्य समिति पदाधिकारी भएँ, सभापति भएँ, मान्य भएँ, आज मन्त्री भएँ। लक्ष्य राख्ने हो। आज कर्मचारी साथीहरू धेरै सम्मान हुनुभएको छ, म उहाँहरूलाई बधाई, शुभकामना, धन्यवाद दिन चाहन्छु। त्यस्तै अरू कर्मचारीले आगमको चाहिँ 40औँ वार्षिक समारोहमा अर्को 70 जना हुने चाहिँ आफूले लक्ष्य लिएर लिने हो। आज हामी ऊर्जा मन्त्री भएको छौँ, म राज्य मन्त्री, ऊर्जासहित काम गर्ने हो। तपाईँहरू सबैले ऊर्जा मन्त्रालय अन्तर्गत ऊर्जासहित काम गर्यो भने यो नयाँ नेपाल देश छिटो बन्छ भन्ने कुरो मैले विश्वास लिएको छु। र म यति भन्दै म सम्पूर्ण विद्युत प्राधिकरणका सम्पूर्ण हाकिम लगायत सबै कर्मचारी साथीहरू, कार्यकारी निर्देशकज्यू लगायत सबैलाई म यो 39औँ आज तपाईँहरूको साधारण सभाले आज तपाईँहरूको चाहिँ अब हामी यहाँबाट हिँडेपछि तपाईँहरूको पक्कै यो चाहिँ प्रतिवेदनहरू पनि होला, छलफल होला। आगमको चोटीमा योभन्दा राम्रो, योभन्दा उच्च मूल्याङ्कन गरेर कार्यक्रम ल्याउनुहोस्। हामी भनेको राजनीति गर्ने मान्छे हामी अस्थायी हो। योभन्दा 1.5 महिना अगाडि ऊर्जा मन्त्री शक्ति बस्नेत हुनुहुन्थ्यो, अहिले हाम्रो दीपक खड्काजी हुनुहुन्छ। र आगोमा हामी हुन्छौँ हुँदैन त्यो बेलामा थाहा छैन। हामी तपाईँहरू भनेको यहाँको थाहै सरकार, थाहै राजनीति गर्ने व्यक्ति तपाईँहरू कर्मचारीहरू हुनुहुन्छ। त्यो हिसाबले तपाईँहरूले आगुमको चोटि हामी दुवैजना यो मन्त्रालयमा नभए त मान्य त हामी हुन्छौँ, अझै 3 वर्ष 3.5 वर्ष बाँकी छ। हामीलाई पनि निम्तो गरेर तपाईँहरूले योभन्दा राम्रो कार्यक्रम गरोस्। योभन्दा उच्च स्तरको चाहिँ आजको सम्मान हुने साथीहरू त्योभन्दा बेसी सम्मान हुनुहोस्। अर्को कार्य यो सबै आज कर्मचारी कार्यालय प्रमुखहरू आउनुभयो होला। मैले गाउँ गाउँमा तारहरू टाङ्दाखेरि सिधा कुनै पनि तार देखिएको छैन। तार किन गुज्रिएको तारहरू तानिराखेको छ? त्यो विद्युत प्राधिकरण कार्यालय प्रमुख गल्ती हो अथवा त्यो काम गर्ने चाहिँ निर्माण व्यवसायी गल्ती हो? त्यसरी हुँदैन। कोही खम्बाहरू पूर्व ढल्किएको छ, कोही खम्बाहरू पश्चिम ढल्किएको छ। म यस्तो खालको खम्बाहरू कुनै क्षेत्रमा मैले देखेँ भने त्यो कार्यालय प्रमुखलाई सिधै विभागीय कारबाही हुन्छ। यो ढुक्क पर्नुहोस् र तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँहरूलाई हामी सम्मान गर्छौँ, तपाईँहरूलाई आज जस्तो हामी स्वागत गर्छौँ। आज हामीले खाता लगाएर तपाईँहरूलाई कति चाहिँ हामीले चाहिँ कार्यक्रममा चाहिँ दास गर्नुभएको छ। तर तार बाङ्गो लाउने, बिजुली खम्बा बाङ्गो पार्ने यस्तो खालको कर्मचारीहरू सावधान हुनुहोस्, तपाईँहरूलाई मेरो अनुरोध हो। कर्मचारी साथीहरू, तपाईँहरूले धेरै कामहरू गर्नुपर्ने छ। कोही ठाउँमा ट्रान्समिटरबाट तेल तप तप तेल चुहेर बसिरहेको छ, कोही ठाउँमा चाहिँ ट्रान्समिटर टन कराइराखेको छ। के कारणले हो त्यो? के हामी ऊर्जा मन्त्रीको कारणले हो? के ऊर्जा सचिवको कारणले हो? के कार्यकारी निर्देशकको कारणले हो? तपाईँहरूको कारणले गर्दाखेरि त्यो भएको। त्यसलाई सावधान हुनुपर्छ भने म कर्मचारी साथीहरूलाई मैले यो मञ्चबाट हात जोडेर यहाँहरूलाई मैले नमस्कार गरेँ, यस्तो कामहरू नहोस्। जब यो देशमा बिजुलीको कुराहरू जुन दिनसम्म हामीले बिजुलीबाट जति अहिले चुलो, ग्यास चुलो के अरे बिजुलीको चुलोहरू देखाइरहनु भएको छ, यत्रो बिजुलीको गाडीहरू चाहिँ देशमा आइराखेको छ, यो तपाईँहरूले गर्दाखेरि देश धेरै विकास भएको छ। होला पहिलाको मन्त्रीहरूले, पहिलाको क्याबिनेटहरूले विद्युत प्राधिकरण घाटामा जान्छ कि भनेर राम्रो ल्याउनुपर्छ भन्ने कुरामा तपाईँहरूलाई बोनस दिन्छु भन्ने कुराहरू लेखेको होला पहिला, तर त्यो लागै हुनुपर्छ भन्ने अहिले खासै छैन। तर तपाईँले राम्रो काम गर्नु त्यो लागु पनि हुनसक्छ। तर पहिला घाटामा गएको विद्युत प्राधिकरण आज 8 वर्ष किन नाफा आयो? 8 वर्षमा तपाईँले अर्को 16 वर्षमा डबल नाफा ल्याउनुहोस्, लिनुहोस्, तपाईँहरू काम गर्नुहोस्। तर नाफै आयो भन्दा म कार्यकारी निर्देशकज्यू, कर्मचारी साथीहरूलाई नाफै छ भन्दामा धेरै खर्च गर्ने भन्ने नलाग्नुहोस् तपाईँहरू। त्यसलाई धेरै नाफा आएछ, मेरो चाहिँ प्राधिकरण नाफा छ भनेर चाहिँ ड्याङ ड्याङ खर्च गर्ने काम त्यसले गर्दाखेरि भोलि अरू आउँथ्यो त्यसले डबल पनि काम गरिदिनु सक्नुहुन्छ। अहिले नेपालमा दुईवटा, एउटा विद्युत प्राधिकरण, एउटा नागरिक उड्डयन प्राधिकरण। नागरिक उड्डयन प्राधिकरण दिनमा 1,40,00,000 रुपियाँ पर दिन फाइदा छ। मैले त्यहाँको पनि रिपोर्ट लिएको छु। त्यसै हाम्रो विद्युत प्राधिकरण नेपाल यहाँबाट चाहिँ विद्युत प्राधिकरण नाफामा छ। नाफा भएन हामीले धेरै खर्च गर्ने होइन, त्यसलाई धेरै नाफा बनाएर जाने हो। कुलमानजीको चाहिँ पालोमा धेरै नाफा आएको छ भने अब उहाँको पनि अब धेरै बाँकी छैन। अस्ति उहाँले भन्नुभयो मेरो अब अर्कोचोटि मैले यो चाहिँ कार्यक्रम गर्नु पाइँदैन भन्नुभयो। नपाइन्छ कि उहाँले पनि राम्रो काम गर्नु नपाइन्छ कि ठेगान, यो राजनीति नियुक्ति हो। काम राम्रो गर्यो भने पाउनु सक्छ। म राम्रो काम गरेको थिएँ मैले, मेरो जिल्ला रामेछाप हो। मैले 74को चुनाव मैले चाहिँ गठबन्धन हुँदाखेरि मैले 35,771 मत ल्याएर म हारेँ। उनीहरू गठबन्धन पनि म चाहिँ 41,000 जम्मा 3100 मतले हारेँ। मैले त्यसरी राम्रो काम गरेँ, फेरि टिकट पाएँ, मैले जितेँ। म आज ऊर्जा मन्त्री बनाइदिएछ मलाई मेरो पार्टीले। त्यस्तै तपाईँ राम्रो काम गर्नुहोस्, राम्रो कुराहरूमा जानुहोस्, तपाईँ फेरि हुन सक्नुहुन्छ। के कुनै नियम छैन तपाईँलाई 4-3 चोटि राख्नुपर्छ भन्ने? कुनै नियम छैन, कानुन छैन। यो सबै तपाईँ काम गर्नुहोस्, काम गरेपछि त्यसको कामको राज्यले त्यसको कामको सम्मान गर्नुहुन्छ। र आज यहाँ हाम्रो मन्त्रीज्यू प्रमुखजीलाई ट्याक्क थिचेर त्यहाँ बत्ती बल्यो। यो कतै यो बत्तीको पैसा नतिर्ने होला, हामीले पनि मन्त्रालयबाट ट्याक्क थिच्दाखेरि त्यो बत्ती निभ्ने वातावरण तपाईँले बनाइदिनु पर्यो। अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घको सरकार, अघि हाम्रो अध्यक्ष ट्रेड युनियन अध्यक्षले भन्यो 7 अरब बाँकी छ। कसरी बाँकी भयो? उहाँहरूले बाटोको बत्तीको पैसा तिर्दैन, उहाँ कार्यालयको बत्ती निभाइदिनुहोस् न गएर, अनि उहाँ तिर्नु आइपुगिहाल्नुहुन्छ। त्यो उठाउने समयहरू धेरै छ। क्रसरको चाहिँ फ्याक्ट्रीहरू मैले बुझेको छु। क्रसर फ्याक्ट्रीबाट धेरै चाहिँ अस्ति आन्दोलन गर्नुभएको थियो, लाइसेन्स रोकिदियो, के गर्यो दिएन भनेर।
क्रसर फ्याक्ट्रीमा धेरै बत्तीको पैसाहरू उठ्ने भन्ने मैले सुनेको छु। त्यस्तो बत्तीको क्रसर फ्याक्ट्रीहरूले कसरी गर्ने? ट्रान्समिटर झिकेर लिएर राखिदिनुहोस् कार्यालयमा। अनि त्यसो आपद भएर यहाँ चाहिँ म कर्मचारी साथीहरूलाई मैले अनुरोध गरेँ है, तपाईँहरूलाई खासा खुसु गरेर त्यो खासा खुसु गरेर बत्ती जोड्ने काम नगरिदिनु होला। खासा खुसु गर्ने तपाईँले कुरा बुझ्नु होला। ल सबै कर्मचारी साथीहरूलाई मैले खुसी पारेर हँसाउने मौका पाइयो। यहाँ चाहिँ तपाईँहरू आज खुसी हुनुभयो। यहाँ भदौमा चाहिँ गाई जात्रा लाग्छ, मदन कृष्ण र हरिवंशले यही कार्यक्रम गरे जस्तो मैले भाषण गरेँ, तपाईँहरू सबैजना हाँसिदिनु भयो, ताली बजाइदिनु भयो। तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको मन्त्रीको तर्फबाट तपाईँहरूलाई शुभकामना छ, राम्रो काम गर्नुहोस्। यति भन्दै आज यो 39 वार्षिक महोत्सव समारोहको सम्पूर्ण साथीहरू, कर्मचारी साथीहरूले राम्रो काम गर्नुहोस्, शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।